Dikshant Movies Creation Private Limited.
कस्तो आफ्नो एउटा गतिलो लुगा नभएपछि पनि साह्रै झ्याउ हुने रहेछ। घरै रहेछ र न त, दिन्छ कि दिन्न फेरि यो नि, मोर अनुसार हुन्छ यसको नि। आए सुन त, के गर्नु लाग्यो है?
के गर्ने है, सन्चो छैन, घाम लागेको थियो अघि, घाम तापेको, फेरि घाम पनि गयो बाबा।
के भएर जहिले सन्चो छैन भने युँ युँ गर्ने तिमी पनि
खै के भयो के भयो, रुगा लागे जस्तो, ज्वरो आउनु लागे जस्तो भए, नाक टालिएर डमडमी भए। बस है यत्नै।
के बस्ने र क्या? म त एउटा कुरा भन्न आएको तिमीलाई, अब के बसिरहनु।
के कुरा भन्न आएको फेरि?
अब तिमीसँग त राम्रो राम्रो लुगा छ, एकजोर लुगा दिन्थ्यौ कि आजको लागि भनेर हो क्या?
के गर्ने लुगा हो फेरि जिजो?
के गर्ने क्या, त्यो मेरो बुढो नाइट ड्युटी जान लागेदेखि त म त त्यो रङ नम्बरमा फोन गरेको थिएँ, एउटा ड्राइभर परेछ है, त्योसँग ल परेर भेट्न आइज भन्छ, त्यही भएर भेट्न जान लागेको। अनि तिमीसँग लुगा छ राम्रो राम्रो, एकजोर देऊ न भनेर।
कहिलेबाट काम गर्न थाल्यो त तिम्रो बुढाले चाहिँ फेरि?
अस्तिबाट हो, धेरै दिन त भएन, 3-4 दिन भयो।
अनि के बुढा काममा जान नपाइकन तिमी फेरि ड्राइभर र खलासी हेर्दै हिँडेको त?
अब के गर्ने त, अब तिनले जतिसुकै काम गरे पनि अब ती ड्राइभरको जति पनि कमाउने होइन हेर, जहिले जहिले लफाङ्गाबाट हिँड्ने हो। अहिले त्यो 2-4 दिन यसो गरेको जस्तो गरे हो, कति दिन टिक्छन्, साह्रै टिक्लान् जस्तो त मलाई लाग्दैन क्या।
अनि ड्राइभरले चाहिँ के कमाएर तिमीलाई दिन्छ?
कमाएर अब भेट्न जाने नि, दिन्छ कि दिँदैन भने त्यही त सोध्नलाई जान लागेको त नि।
अब अर्काकी स्वास्नीलाई गएर पैसा दिन्छस् कि दिन्नस् मलाई त्यही सोध्न आएकी भनेर उसले नि लुखुक्क पारेर दिन्छु, आइज मलाई भेट्न भन्छ।
फेरि साह्रै उ नगर क्या, देऊ लुगा चाहिँ एकजोर लाएर जान्छु।
ए नजाऊ है नजाऊ, भोलि भुँडी बोकाएर अलपत्र पार्देला फेरि।
तिमी फेरि के अचम्मको कुरा गर्छौ क्या, भेट्न जाँदै बित्तिकै भुँडी बोक्छ त नि।
अब भेट्न गएपछि त हो त भुँडी बोक्ने, फोनबाट त के गरेर बोक्ने हो र अचम्म।
नचाहिने नचाहिने कुरा नगर क्या, बरु दिन मन छैन भने दिन्न भन न के, अनि 12-17 कुरा गर्ने।
मन नभए नि होइन, अब त्यस्तै छ त नि, के हो के हो तिमीहरूको कुरा पनि मलाई फेरि सन्चो नभएर नि झिझो लागेको छ। अब
तिमीलाई त जहिले सन्चो हुँदैन क्या, हिँड बरु मसँगै जाउँ अनि सन्चो हुन्छ। त्यो बसिरहेको छौ घरमै थुप्रेर, त्यही भएर पनि मन नलागेको हो तिमी त।
तिमी ड्राइभर भेट, मलाई खलासी भेटाइदेऊ अनि झिझो
र भेटिहालिन्छ नि गएपछि त क्या।
त्यस्तो बाटबाटै भेटेर हिँड्ने छ जिन्दगी जान्न बाबै। अब यसै नि
त्यही त यहाँ बाबुआमाले दिएकोसँग कुन छ जिन्दगी जाने जस्तो छ र। अब बाबुआमाले दिएकोसँग जिन्दगी जाने जस्तो नभएपछि त अब जानै पर्यो त नि, बाटबाटै पनि।
परो के अरे पर्न त लुगा उतै माथि सुकाएको छ, जाऊ गर लाउ।
फेरि कस्तो कुरा गर्छिन् क्या, हिँड न देऊ, अब म अर्काको घरमा कता अनि
त्यही छतमा भएको त्यही निलो सुरुवाल र एउटा रातो ऊ छ, त्यही लाउ के, जाऊ झिझो नगर यहाँ।
चाहिने नचाहिने कुरा गर्ने रहेछ नि फेरि। हिँड न,
कस्तो हिँड हिँड भन्छौ है, जाऊ के, म यहाँ घाम ताप्न लागेको।
म फेरि अर्काको मागेर बरु लाइन्छ, तर झ्याप्पा आफू झिकेर लाउन मन लाग्दैन क्या। औ
बाहिरै छ क्या, झिक्नै पर्दैन। माग्नेलाई खिर भने जस्तो जम्मै टकारिदिएर आइरन नि गरेर दिउँ कि?
कति अल्छे हो। दिए त हुन्थ्यो नि आइरन गरेर पनि,
आफूलाई सन्चो छैन दुनियाँमा ती कुरा गरेछन् हिँडेछन्।
बल्ल बल्ल भेट्न जाने हो, अब आइरन गरेर नि दिए त हुन्थ्यो नि। के साह्रो अल्छे भएको हो क्या, अल्छे पनि छ्या।
अल्छे होइन, सन्चो नभएर हो, के को अल्छे हुने हो। गाह्रो भयो आफूलाई। अब बल्ल बल्ल बुढा कमाउन जाँदा यसरी बाहिर लाग्ने, अब बाहिर लागेपछि फेरि बुढा कमाउन नजाने होला। अचम्मै छ त नि, के गर्ने। उफ। लाउ है लाउ, त्यही माथिको लाउ।
आमा, ए आमा, घरमा छैन के हो? फेरि ढोका त खुल्लै छ। ए आमा, ए किन त्यत्रो बोलाए पनि अनि बोल्नु भएन त।
ओइ ओइ, को कराएको? कत्रो स्वरले चिच्याउन आएको?
मैले तिमीसँग 200 पैसा माग्दाखेरि नपट्टाएको होइन, मैले सेक्युरिटी जागिर खाइसकेँ महिनाको 18,000, अब 1 रुपियाँ म दिन्न। अब थाहा भयो?
नदे नदे नि त, 18,000को धम्की देखाउने, 18 रुपियाँ चाहिँ आउँदैन होला फुर्ती गर्ने आमालाई।
त्यतिखेर 200 रुपियाँ मलाई दिए चाहिँ कत्रो काम हुनु टर्थ्यो मेरो।
किन दिनु त?
त्यो मैले किन पैसा मागेँ भने 200 त्यो चुरोट खानुलाई।
चुरोट खानालाई आमासँग पैसा माग्नु पर्ने, आफू चाहिँ काम भनेको फिटिक नगर्ने, काम खोजेर कहिले नहिँड्ने।
काम त खोजेर आइसकेछ, अब खानै भए नि, अब नखाइसकिँदैन। अब म जागिर नखाएकोसम्म चुरोट खानु पऱ्यो, जागिर खाइसकेपछि म चुरोट खान्न भनेको।
के चाहिँ जागिर खान लाग्यो त?
के छ अब सेक्रेटी
फुर्दी हो रहेछ हो आमा सेक्रेटी। यसले के चाहिँ गर्नको लागि यसरी सेक्रेटी एक्रेटी भन्न आएको?
के चाहिँ गर्नु नै? राम्रो दाम कमाउने, अनि घर खेती राम्रो के अरे राख्ने, घर सजाउने, यताउति गर्ने, थापन ठाउँ पैसा हुन्छ भनेर मैले जागिर खोजिसकेको छु त।
खोज्या भए त जान त, जा जागिर खान जाऊ।
जान्छु कि आमा, जान्छु। अब मलाई हेपेको थियो नि त तपाईँले मलाई, अब त कसैले पनि मलाई हेप्नु पाउँदैन। पुलिसबाट खतरा मान्छे म बनाइसकेको छु अब त।
हो रहेछ। यो लुगा फुकाल त, म पनि लाएर हेर्छु, म पनि गार्ड हो, पुलिसभन्दा खतराको मान्छे हो भन्छु म पनि। मुख मात्र बचाएर हुन्छ, मुखले मात्र भनेर हुन्छ? काम गरेर देखाउनु सक्दैनौ? काम गरेर देखाए पो हो रहेछ मेरो छोराले यस्तै काम गरेको रहेछ भनेर बुझ्नु। यो लुगा मात्रै लाएर यो बोली मात्रै गरेर हुँदैन।
ए बाबा, लुगा लाएर मात्र होइन क्या, अब जागिर आउँदैछ, अब जाने हो, अब जागिर खान जाँदैछु।
जा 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 जा, तेरो स्वास्नी पनि लिएर जा।
ए लुगा त तपाईँलाई त लाउनु पनि सुहाउँदैन अब त।
किन लाउनु पर्यो त? जा, तेरो स्वास्नी पनि लैजा।
मैले किन लानु? यहाँ सासु बुहारी भएर घर खेती गर्नु परेन?
किन गर्नु र? बुढी भइसक्यो, गर्नु सम्म मैले पहिला गरिसक्यो। उमेर हुँदा मैले खेतीबारी सबै गरिसकेँ मैले।
छोरा मान्छे पनि वनमा कमाउने, घरमा ल्याउने, अनि घरको कुरा छोरी मान्छेलाई पकाउने तुलाउने, खाने खुवाउने त्यही हो क्या।
त्यही भएर त तेरो स्वास्नीलाई छुट्टै राखेको त मैले, वनमा कमाउने घरमा ल्याउने खाने भएको भएर। मुर्दार
सासु बुहारी मिल्नु पऱ्यो नि त, मिलेर बस्नुपर्छ।
किन मिल्नु, किन मिल्नु? बस्दिनँ। उहिले छुटेर लगेको होइन, छुटेर बसेको होइन।
ए मिलेर बस्दैन भने एक रुपियाँ पैसा पनि पाउँदैन, जति पैसा कमाउँछ मेरो स्वास्नीलाई दिन्छु।
अहिले आएर किन बस्नु म?
म
दे दे दे, उहिले नै मलाई हेला गरेर त बुढीसँग बस्दिनँ, म मेरै स्वास्नी बोकेर म छुट्टै बस्छु भनेर लिएर गएर भिन्दै बसिसकेको मान्छे अहिले आएर तेरो स्वास्नी मैले यहाँ राख्नु पऱ्यो सँगै। तेरो एक रुपियाँ पनि चाहिँदैन, तेरो स्वास्नी पनि सँगै राख्दैन। लु जा, जे जे गर्छ गर,
जान्छु त म, जा भने जाने हो, बस भने बस्ने मान्छे म जान्छु म।
जा जा जा, टिपेर पछारिदिन्छु म।
ए
कहीँ नभएको लफङ्गा कसैको लुगा चोरेर लाएर आयो कि के गरेर आयो, अहिले आएर मलाई एक रुपियाँ पैसा दिँदैन रे। 18,000 कमाएको छ अरे। हेर्छु हेर्छु, कमा कमा 18,000 के 18 लाख कमाए पनि तिमीहरूकै लाग्यो, मेरो लागि त मसँगै छ। तिमीहरूको 18,000 18 लाख खानु परेको छैन, मलाई ल्याउनु परेको छैन। स्वास्नी चाहिँ भने सँगै बस्नु नसकेर काम गर्नु नसकेर छुट्टै बसेको। अहिले आएर अब म छैन, स्वास्नी बिग्रिन्छ, बुहारी बिग्रिन्छ, आमा तिमीसँगै राख भन्न नसकेर सँगै बस्ने सँगै काम गर्ने भन्ने बहाना बनाउन आएको यिनीहरू। हेर्छु म पनि कतिको काम गर्दो रहेछ 18,000को। मुर्दार लफङ्गा लफङ्गा बनेर हिँड्दा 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 कुन चाहिँको लुगा लाएर न बहाना बनाएको हो कि साथी चाहिँहरूले यो लुगा लाएर तेरि आमालाई यस्तो गर यस्तो भन्न जाऊ न, हिजो अस्ति माग्दाखेरि नदिएको अहिले चाहिँ दिन्छ कि ल छोरा तिमीले जागिर खान लागेछ भनेर 500 रुपियाँ दिन्छ कि दियो भने थापेर लिएर हामीलाई पाठी खाना हुन्छ भनेर आएको हो कि के थाहा। यसको विश्वास त कहिले गर्नुहुन्न के।
म त निक्लिन लागेको, अब तपाईँ कति बेला आउनुहुन्छ? छिटो छिटो निक्लिहाल्नु क्या, म नि अब निक्लिहाल्छु, म त रेडी भएर यहाँ निक्लिन लागेको, अनि म फेरि तपाईँ कति बेला आउनुहुन्छ भनेर फोन गरेको म त। ए के राम्री हुनु के नराम्री हुनु, त्यस्तै त हो नि। काली मान्छेलाई अब जतिसुकै राम्रो लुगा लाए नि राम्री हुने होइन, अब छालै कालो भएपछि के लुगा लाएर गोरो हुने हो र? अहिले आएपछि देखिहाल्नुहुन्छ त हो, के हतार अब भिडियो गरेर फेरि अचम्म। नचाहिने नचाहिने कुरा नगर्नु क्या फेरि।
होइन हौ, ए पाँच र टी सर्ट लाएर अनि कहाँ जान लगाएको?
ल एकछिन राख्नु ल। कहाँ जाने नि बुढा, त्यहाँ बजारसम्म जान लागेको।
जान्छ बजार सम्बा। कोसँग बोलेको थियो?
म कोहीसँग बोल्न हुँदैन, मेरो बहिनीसँग बोले हो।
म चाहिँ राति राति म ड्युटीमा जाने, आफू चाहिँ दुनियाँ मान्छेसँग फोन गरेर अनि घुम्न जानु सल्लाह गरेर क्या हो?
अनि यो फोन भएको के काम त नि, फोनमा नबोलेदेखि? ए फोनमा बोल्नलाई त यो फोन बनाइदिएको, नभएदेखि पहिले पहिले फोनमा बोल्न फोन नहुँदाखेरि त कोही फोनमै बोल्दैन थिए।
जागिर पाएर जुन काम गरेर आएको मान्छे हो फोनमा गरेर यस्तै चालले भयो है, यस्तै ताल भयो भने म जागिर छोडिदिन्छु।
ए अब म के अरे फोनमा बोले भनेर चाहिँ तपाईँले जागिर छोड्ने?
अनि कोसँग बोलेको मस्की मस्की
बोल्न नि नहुने त।
को छ?
तिम्रो अनुहार यस्तो छ, आउन बित्तिकै कालो थुतुनो लाएर गाली गर्न लाग्छौ। अब अरूसँग मस्केर बोल्न परेको त। अब तिमीले मस्केर बोलिदिए, हाँसिदिए, अरूसँग हाँस्नै पर्थेन, बोल्नै पर्थेन। तिम्रो थुतुनो हेर जहिले हाँडी घोप्टे छ, त्यो मकै भुट्ने हाँडी भन्दा नि कालो, अनि के गर्ने त अब? अरूसँग हाँस्नै पर्यो त अब।
धेरै राम्रो छ, धेरै राम्रो भएर चाहिँ अनि दुनियाँ ठाउँमा बोलेको।
तिम्रो भन्दा त राम्रै छ। बोल्छु के गर्छौ?
यस्तो ताल भयो भने जागिर सागिर म छोडिदिन्छु। म
ए मलाई किन दङ्ग्याएको? तिम्रो भुँडी पाल्न पर्दैन भने छोरा, मलाई के मैले मात्रै खान्छु र भनेको?
दङ म चाहिँ अब
कुन सा तिमीले गरेर सधैँ ल्याएर खुवाएका हौ र? अहिले 2 दिन 4 दिन काममा गयो भनेर ठुलो कुरा गर्ने रहेछौ। त्यहाँभन्दा अगाडि के गरेर बसेको थियौ? कसले पालेको थियो तिमीलाई? मैले खुवाउन परेको थिएन, मैले काम गरेर ल्याएर खुवाएको थिइनँ।
बाबा धेरै फुर्ती नगर, म पनि कामै गर्ने मान्छे हो, काम नगरी बसेको छुइनँ।
जहिले सुकै जहिले सुकै तिम्रो टचर सुन्न पर्ने, काम गरेर ल्याएर खुवाउँदा पनि टचर सुन्न पर्ने हो। यही भएर मान्छेका स्वास्नीहरू पहिला जाने रहेछन् क्या, लोग्ने घरमा सधैँ कालो थुतुनो लाउने उ गर्ने गरेपछि।
हो त्यही भएर त अनि पहिलो जानु लगाएको होला त।
जान्छु अब, के को भयो त, जान्छु झन्।
कागले आफ्नै नाम आफैले काट्छ भन्थ्यो कारे।
अब नजान्छु भने नि तिमीले जहिले शङ्का नै मात्रै गरिरहन्छौ। अब के भन्ने त? अब जान्छु भनेपछि त तिमी खुसी हौला उ भनेर भनेको त। अब जान्छु,
सँगै काट्ने कुरो भइहाल्यो नि त, मस्की मस्की बोलेपछि त अनि जान जा,
जान्छु, के भयो त अब? तिमीले गतिलोसँग कुनै दिन मिठो खाना कुनै दिन पाएको होइन, राम्रो लाउन कुनै दिन पाएको होइन। एक दिन कतै जान पर्यो भने अरूसँग लुगा मागेर ल्याएर लाउन पर्छ। कुनै दिन एक जोड लुगा गतिलो दिएका छौ तिमीले? आवश्यकता सबै पुरा तिमीले गरिदिने भएदेखि किन अर्कोसँग पहिला जान पर्थ्यो र?
मिठो मसिनो खाने ठाउँमा जान, लुगा लाउने दिनको 50 चोटि फेर्ने ठाउँमा जा त लुगा फेरिदिन्छ।
ए जान्छु भनेको छु त। अनि फेर्छन् त अरूको बुढीले फेर्दिएको देख्दैनौ?
कुरा
तिमी जस्तो लमुते हुन्छन् सबै। वर्षमा 5 वर्षमा एक जोड लुगा किनिदिने, बिहा गरेको 10 वर्ष भइसक्यो 10 जोड लुगा किनिदिएको छैनौ, त्यही पनि ठुलो कुरा गर्ने रहेछौ।
गर्छ, टाइना टुइको कुरा गर्छ।
जब कोहीलाई यसो कोही बेलामा कतै जान पर्यो भनौँ भने अर्कासँग माग्न जान पर्छ वचन खाएर।
छाला त टन्नै छ त लुगाभित्र, फेरि फेरि लाउनु छ त।
टन्नै छ। ए त्यो 5 वर्ष अगाडिको लुगा लाएर चाहिँ के को फेरि फेरि नि? अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो तिमीलाई थाहा छ?
मैले यहाँसम्म त्यो जमाना कहाँसम्म कहाँ पुग्यो, त्यो जमाना पछि पछि पछ्याउने अरे हामीले।
अनि पछ्याउने त हो नि, नपछ्याउने भएदेखि मान्छे भएको के काम त?
कस्तो कुरा गर्छौ
कुकुर भएर जन्मिए भइगयो त। अब त्यो ए जसले जे लाए पनि मतलब नहुने, जसले जे खाए नि मतलब नहुने, एउटै जिन्दगी सधैँ यही मेरो राम्रो छ भनेर खुसी मनाएर बस्न त कुकुर भएर जन्मिया भए हुन्थ्यो क्या। तिमी त कुकुर, उयो अनुहार चाहिँ कुकुरको मान्छे बनेर जन्मेछौ तिमी त।
हो त चाहिँ कुकुर हुनुपर्ने मान्छे बनेछ, कुकुर हुनुपर्ने मान्छे भएछ।
तिमी चाहिँ हुन पर्ने हो क्या, केहीको मतलब नहुने।
धेरै बरे बरे नबोल, त कहाँ जानु लागेछ, म पनि त्यहीँ जान्छु। ल हिँड त पहिला,
किन जाने हो मेरो पुच्छर लागेर?
हिँड हिँड, मैले भनेको हुन्न, पछि पछि जानु परेन, हिँड खुर्कै।
झिँगा धपाउन जाने हो पछि पछि? अनि पहिला जा भन्थिस् त, अनि किन पछि लागेर जानु पर्यो? यो तेरो कालो थुतुनो अघि लाएर गयो भने मलाई साइत पर्छ?
तेरै गोरो छ कुन्टाको, हिँड।
गोरो छ तेरो भन्दा त।
त्यो ठुटो नबजा, ठुटो न, मैले भनेको
अघि भर्खरै त पहिला जा, त नभए पनि म गरी खान्छु भने जस्तो गर्थिस् त, अनि अहिले भर्खरै फेरि किन पछि लागेर जान पर्यो? पहिला जान्छ जस्तो लाग्यो, त्यही भएर पुछार लागेर जान लाग्यो।
जानु परेन, जानु परेन,
लो मुते काहीँ नभएको।
खुर्कै हिँड, मुख नबजा,
जाँदैन म, किन जाने हो? म यत्तिकै आज एक दिन राम्री भएर बस्छु भनेर राम्री भएर बसेको हो।
खुर्कै हिँड, खुर्कै हिँड।
जाँदैन
उसो भए तँ त केटा भेट्न जानु लाग्यो होइन, हिँड्छस् कि मारिदिउँ?
हो त, केटा भेट्न जान लाग्यो।
म साँच्चै नै भनेको, हिँड्छस् कि मारिदिउँ यहाँ?
तिम्रो करले गुवाउँछ? हिँड्छ
यस्तो यो भनेको एउटै नमान्ने।
ल हिँडे।
ल हिँड ल, तेरो को रहेछ, म पनि जान्छु।
होइन, भित्र गए भित्रै पुछार लागेर जाने, बाहिर जान्छु भन्दा बाहिरै पुछार लागेर जाने।
अनि मेरो बुढी अनि कतिलो हुनु पऱ्यो नि,
पहिला जान लाग्यो, ऐ पहिला जा भन्थिस्, पहिला जान लाग्यो, मेरो पुछार लागेर हिँड्नै पर्दैन।
मेरो बुढी गतिलो नभएपछि त अनि को र कसलाई भेट्नु जाने रहेछ, म पनि जाम बा चिनजान होस् चिनौँ भनेर।
तैँले चिनेर के गर्छस् क्या? के गर्नु चिन्न पर्यो?
ल हिँड्नु हिँड, जान्छु भनेको होइन भर्खरै, लु लु हिँड्नु लु लु लु।
म जाने होइन क्या, कहीँ पनि जान आँटेको होइन। म यहीँ बस्न आज यो राम्रो लुगा लाएर घरै बसौँ के हुने रहेछ भनेर हो।
घरमै बजार जान्छु भनेर यही लुगा लाएर बसेको होइन, खुर्क हिँड त, म पनि जान्छु ल।
घर आइसकेको हो म। भर्खरै हो क्या? जान त अनि तँलाई कसले तेरो बाटो रोके खार रिस उठाउने रहेछ।
धेर मुख नबजा, यही डोरीले हान्छु म।
हान्छस् डोरीले।
खुर्क हिँड्न, को रहेछ म पनि चिन्छु।
त यो संसारमा त एउटा होला जारलाई भेट्न जाने त। अचम्मको पुच्छर लाग्ने जारै हो मेरो लोग्ने।
अझ जार भन्छ, खुर्क हिँड।
जाँदैन म, किन जाने?
ए म कतिखेर निस्केर जाला भनेर पर्खिराखेँ होला।
हो पर्खेको हो, जान किन बस्छ?
म जाँदै जान्न,
नगए नजा, मलाई के मतलब,
जहाँ जहाँ जान्छ म त्यहीँ जान्छु। ल ल म पनि बस्छु।
म जाँदै जान्न काहीँ पनि।
ल ल कतिखेर उठेर हिँड्दो रहेछ, म पनि उठेर हिँड्छु।
बस। ए यहाँ हेर, यो बुझिस्, यसलाई भेट्न जान लाको। तँ भन्दा त कति खतरा कति राम्रो छ यहाँ हेर।
खतरा बाहिर बाहिर हेर्दाखेरिमा खतरा, भित्र खोक्रो हुन्छ। पैसा पैसा भए पो पैसा भए पो भरे इलो हुन्छ।
तँ चाहिँ कतिको भरिलो छस् त अनि खोक्रो नभएको।
बिना पैसा मान्छे त राम्रो भइहाल्छ नि त।
तँ पनि त्यही खोक्रो त छस् नि, तँ चाहिँ कुन चाहिँ भरिलो छस् त अनि? तेरो अनुहार पनि गतिलो छैन, भित्र नि खोक्रो छ। त्योभन्दा त बरु अनुहार पनि अनुहार भए नि राम्रो भइदियो भने बरु अनुहार भए नि राम्रो छ भन्न त हुन्छ।
त्यो मात्र राम्रो भए हुन्छ, खानु परेन, चिर्नु परेन, घिच्नु परेन।
तैँले चाहिँ कुन चाहिँ चिरियाको छस् र? आफैले दुःख गरेर चिरिन परेको त हो, के भयो र?
धेरै मुख नबजाए आउँछु।
मेरो पछि नआइज, मैले फेरि ढुङ्गाले हानेर मारिदिउँला, यहाँ नआइज मेरो पछि।
बजार जाने भने म पनि जान्छु बजार।
म जहाँसुकै जाऊँ, बजार जाऊँ कि हजार जाऊँ कि
ल ए को रहेछ म पनि चिन्छु के।
मेरो बोयफ्रेन्ड भेट्न जाऊँ कि तँलाई के?
ए म पनि जाने हो।
पानी नहालौँ भने नहुने, हालौँ भने नि बोक्न गाह्रो। के गर्ने, खानु त पर्यो, सकि नसकी भए पनि फलाउनु त पर्यो। उफ, आफ्नो घर नजिक पानी नभएको पनि फाइदा नि छैन, बोक्नलाई गाह्रो। कति दिन
के लाउनु भएको थियो कुमारी काकी?
के लाउनु हो, यहाँ काउली रोपेको, यहाँ हेर नि पानी बोक्नु नसकेर सबै
मेरो त फर्सिनी सबै चोर दिन्छन्, के भा के भा खै।
कता हिँडेको हो खोइ, कसले चोर्छन् चोर्छन् के थाहा।
ए फर्सी टिपाउँ पाकेछ भनेर आएको, अब अस्ति 5वटा थिए, आज 2टा भन्दा छैन।
ए खोइ म त वास्ता नि गर्दैन नानी।
होइन तपाईँको यत्नैको बारीको केही नहराउने, मेरो बारीको फेरि सबै हराउने, के भए?
खोइ मेरो नि हराउँछ होला नि त नि, यो मुला ठुल्ठुलो जति छैन, सानो सानो मात्रै छ। खोइ बोट पनि छैन रहेछ।
पानी नि कति पितिक्क पितिक्क कुकुरले मुते झैँ हालेको हो त नि, अलिक खलखल हालिदिनु न।
खल खल हाल्नलाई बोक्नु सक्नु परेन,
कति छ र यति 4-5वटा त लाउनु भएको रहेछ।
त्यति भए पनि जगमा बोकिराख्नु भन्दा त बाल्टिनमा एकैचोटि ल्याएको बोक्नु सकेन भने के गर्नु, थोरै फ्याँके।
अनि बुहारी चाहिँ उहाँ ड्राइभर भेट्न जाने, सासू फेरि यता।
होइन के भन्छ यो,
अब तिम्रो बुहारी ड्राइभर भेट्न गइछिन् त, अनि
नचाहिँदो कुरा चाहिँ नगर्नु है,
कस्तो नचाहिँदो कुरा गर्ने हो र है।
नचाहिँदो कुरा।
भर्खरै मेरै घर आएर उहाँ लुगा मागेर उहाँ भेट्न जान पर्यो। बुढो नाइट ड्युटी जाँदाखेरि रातभरि फोनमा बोल्ने गरेको, अब भेट्न बोलाहा, भेट्न मन लाग्यो, के के पो भन्दै थिइन्।
साँच्चै हो? मलाई फेरि झुट नबोल है, साँच्चै हो कि? भर्खर बल्ल बल्ल भर्खर त मेरो छोराले ड्युटी गर्न थालेछ, चाहिँदो नचाहिँदो कुरा नगर है।
कस्तो फेरि साँच्चै हो र के हो भन्नुहुन्छ? छ्या ख्याल ख्याल कसले भन्छ र? तिमीको बुहारी बिहानै गएर मसँग लुगा मागेर मैले एउटा निलो सुरुवाल माथि रातो हुडी दिएर लाएर गइछे। मसँग राम्रो लुगा छैन, बुढा काममा जान्छ, जतिखेर पनि ठस्किन्छ, राति यसो बुढा ड्युटी गएको बेला रङ नम्बर बनाएर हानेको ड्राइभर परेछ। अझै मलाई पो जाम भन्दै थिइन्। अब म त सन्चो नभएको फेरि अब बाटबाटै भेटेर हिँडेर नि घरबाट के राम्रो होला र पनि भने। अझ मैले उनले फेरि के भन्थिन् भन्दा बाबाआमाले दिएको छ नि कुन छा राम्रो भए र, अब राम्रो भनेको बरु त्यही बाटोमा भेटेको छ हुने रहेछ भन्थिन् के अरे। अब के हो है?
कस्तो है, म त सँगै बसेर खाएर बस्न नसकेर छुट्टै बस्यो छोरो भनाउँदो भर्खर त। ए मलाई त 200 पैसा माग्दा नदिने, मैले सेक्युरिटी गार्डमा काम पायो, मैले 18,000को काम अब 1 रुपियाँ पनि दिँदैन भन्ने कुरा गर्थ्यो त। फेरि स्वास्नी चाहिँ किन त्यस्तो भएछ त? अब के चाहिँ गर्ने होला यसलाई त?
खै काकी
अब
के गर्ने अब, लागिसके कि बुहारी अन्त अब पहिला पठाइदिने। तिम्रो छोरो नि त्यस्तै आधोमा गाँधोको छ, जिन्दगीमा कहिल्यै काम नगर्ने, डुल्ने हिँड्ने।
होइन अहिले त अनि काम गर्न थालेको छ त, किन यसरी हिँड्नुपर्ने? हिँड्न चाहिँ कहिलेदेखि हिँडेको रहेछ?
त्यस्ता त्यस्तै त मैले त कहिलेबाट हिँडेकोस् के गरेकोस् त मैले भनेन। उसले उसको भनेअनुसार बुढा त्यही ड्युटी जान थालेपछि चाहिँ यसो रङ नम्बर बनाएर फोन हानेको, अनि ड्राइभर परेछ। अब यसो बुढाले कमाएर नि के गर्ने हो र, खर्च नि दिन्न। अब त्यो ड्राइभरलाई अनि मैले भने ए पक्क दा यस के यस्तो भन्थेँ क्या, साँच्चै मैले बिर्सेको, दाइ के भएर त से काम गरे नि बुढाले, बुढाले भन्दा बढी त्यही ड्राइभरले कमाउँछ भन्थेन। अनि मैले भने के को ड्राइभरले, अनि के अर्काको पहिले कमाएर दिन्छ त कि के भनेको मैले। अनि उसले चाहिँ त्यही सोध्न जाने हो दिन्छस् कि दिन्नस् भनेर भन्थिन् के अरे।
अरे शिव, अब मेरो छोराको घरबार बिग्रिने हो त यस्तो तालले त।
छोरा पनि त्यस्तै छ क्या तपाईँको फेरि, ए एउटा कमाउने जमाउने ट्याक्का टुक्का पर्ने हिँड्ने यसो हुन्छ नि त मान्छे बसी, बेहोरै नभएको हो तपाईँको छोरा। बल्ल बल्ल ल्याएकी बुहारी पनि जाने भयो।
के गर्ने अब, एकचोटि गएर म सोध्छु त्यसलाई,
अब सोध्नु गएर सोधेर म लाछु ड्राइभरसँग आमा भन्छिन्। अब नचाहिने कुरा गर्ने यो कुमारी काकी फेरि सोधेर कसले भन्छ?
अनि नभनेको सुक्काले हुन्छ उसले?
अन्त भनेर के कसरी भन्ने, म त लागेछस् भन्दा अलागेछु चाहिँ कसले भन्छ?
यो मेरो छोरा लफङ्गाले दुःख पाउने नै भयो के, बल्ल बल्ल पाएको काम पनि त्यो पनि जाने नै होला। अब के चाहिँ गर्ने होला, कसलाई गएर भन्ने होला? अब सिधै छोरालाई यसो यसो गरेर हिँडेको रहेछ तेरो स्वास्नी भनौँ भने कसरी भनौँ, नभनौँ भने यस्तो यस्तो कुरा सुन्छ। होइन, यो बुहारीले गर्न खोजेको चाहिँ के हो कि आफ्नो घर फ्यामिली कसरी बस्नुपर्छ, आफ्नो घर कसरी मिलाउनु पर्छ भन्ने कुरा चाहिँ किन थाहा नभएको कि? एकचोटि चाहिँ गएर हेर्छु घरमा यतिखेर छ कि छैन भनेर। यो पानी पनि अहिले आएर हालौँला अब। ए यस्तो यस्तो कुरा सुनेपछि रिस पो उठेर आउँछ मलाई त। लु यो अहिले आएर हालौँला, जान्छु म। यसलाई म आज भेट्यो भने यसको म जगल्टा भुत्तालेरै आउँछु, यसलाई मैले जानेछु।
अनि खोक्दै अनि कहाँ जान लाग्यो?
पहिले जानु लाग्यो।
जहिले पहिला पहिला नभने एक दिएर यहाँ गर्न पसार फेरि।
अनि के त? अनि तिमी चाहिँ अनि खालि बुढीलाई कहाँ हिँड्न आँटेको कहाँ हिँड्न आँटेको भन्दै अनि तिम्रो ड्युटी जान पर्दैन, थचेर बसेको छौ त।
म किन ड्युटी जाने? सेक्युरिटी गार्ड मैले छोडिसकेँ।
तेरो त छोड्नु र समाउनुको कहिले चाहिँ
तेरो ढङ्ग बुद्धि हुनु पऱ्यो नि। म चाहिँ सेक्युरिटी गार्डमा काम गर्न जाने, आफू चाहिँ त्यो ड्राइभरसँग लाग्ने होइन हो। त्यही भएर मैले जागिर छोडेको हो।
लाग्छु त, अब के गर्ने त? तिमीले यसरी छोड्छौ भन्ने त मलाई थाहा थियो क्या। तिम्रो त्यही हो, 2 दिनको फुरफुर फुरफुर चुमचुम हो, त्यहाँबाट अनि 2 दिनपछि अनि छोडिहाल्छौ, मलाई थाहा थियो। तिमीले कहिले चाहिँ हो र पैसा कमाएर ल्याएको?
अब डर भएर बस्नु परेन। मान्छे एउटा सेक्युरिटी गार्ड छ, रातभरि ड्युटी बस्नुपर्छ, आफू चाहिँ ड्राइभरतिर।
तिम्रो बुद्धिले गर्दा लाग्न पर्यो ड्राइभर, अब सबैसँग
2-3 दिनसम्म घरमा छोरा मान्छे बसेन भने छोरी मान्छे ड्राइभरसँग लाग्ने। त्यो झोलामा के छ यहाँ हेरौँ।
लाग्नै पर्यो त। अब सुन पैसा छ के हुने हो र?
खै खै ए राम्रो राम्रो लुगा बोकेरै हिँडे रहेछ त।
अब अर्काको लुगा पुऱ्याइदिन परेन त, हिजो एकछिन लाउनलाई ल्याइदिएको हो, ल्याएको हो।
कसको लुगा?
त्यो सुन्तेको लुगा कसको हुनु?
कसको?
ल्याउ म पुऱ्याइदिएर आउँछु।
म आफै पुऱ्याउँछु। यहाँ घरमा ठेचेर बस्छु यहाँ।
काहीँ नभएको जोइटिङ रे स्वास्नीको लुगा बोकेर हिँड्ने, दुनियाँको लुगा बोकेर हिँड्ने, आफ्नो काममा जानु छैन, काम गर्नु छैन।
हो, सुनिताको नाम पारेर भागेर ड्राइभरसँग पहिला जाऊँ भनेर तेरो नाटक हो यो।
हो
मलाई सबै कुरा थाहा छ,
हो, पहिला जान लाको त चाहिँ पहिला जान्छे भनेर रोक्न लाको।
सबै कुरा थाहा छ। यहाँ घरमा ठेचेर बस्न बस
बल्ल बल्ल म एउटा आएको थिएँ, अब भोलि फेरि कोहीले मन पराउन्न अनि अब मेरै गोठा लागेर बस्नु परेको त। फेरि पहिला गयो भने एक्लै हुन्छ जिन्दगीमा, कोहीले मन पराउने होइनन्, आउने होइनन्। खैले मेरो लुगा
परेन। म बाहिर हिँडेँ भने बुढो त जानुभयो ड्युटी, म हाम्रो एजेन्सीमा आउनु लाए।
के गर्ने त?
तेरो ढङ्ग तेरो बुद्धि।
तेरो भर भइदिएको भएदेखि तैँले अब राम्रोसँग काम गरेर पैसा ल्याइदिए भए अरू हेर्नै पर्ने थिएन, अरू ताक्नै पर्ने थिएन। आफ्नो घरमा गतिलो नभएपछि के गर्ने? अब गतिलो खोज्नै पर्यो त,
अनि आफू नै यस्तो व्यवहार देखाएपछि, बानी भएपछि, यस्तो गाउँ समाजमा मजाले दुःख गरेर खाने बेलामा आफूले यस्तो गरेपछि दुनियाँ छोरी मान्छेको यही बानी चाहिँ सिक्छ।
के गर्ने अब? जति तँ जस्तो पोइ भएपछि अब बानी हुनै पर्यो त, अब के गर्ने?
धेरै ठुटो नबजा, ठुटोले सिलाइदिउँला फेरि।
सिलाइहाल्छस् नि, त्यही तैँले सिलाइन्छस् भनेर भगवान्ले बनाइदिया हुन्।
त भित्री
किन भित्र जाने हो?
त भित्र हिँड।
जाँदैन म।
म बाहिर एकछिन बाहिर यहाँ घर छोडेर गयो भने तँ त जान्छ।
अब स्वास्नीको गोठालो लागेर बस के, 1 रुपियाँ काहीँ गएर के गरेर कमाएर ल्याउनु सक्दैन, स्वास्नीको गोठालो लाग बस। मलाई भित्र हिँड भनेर बन्दी बनाएर राख्न खोजेको, म त जाँदैन भित्र।
अहिलेसम्म नकमाने कसको के खाएको छ त? अनि भित्री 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 धेरै नबज, धेरै ठुटो नबजा।
अलक्षिने मर्न नसकेको पापी।
ढोकै लाउन दिँदैन के को
छट,
राक्षस, तेरो ढोका सोका फुटाइन्छु मैले फेरि।
यो ढोका फुट्यो भने बनाउन लाउँछु फेरि म। हो यहाँ थेचेर बस्ने अब बल्ल खायो।
के को भने खोल ढोका, नो मुते काइन भएको।
हो त्यहीँ थेचेर बस्ने अब। त्यो ढोका बिग्रियो भने बनाउनु पर्छ फेरि।
अहिले मैले फेरि ढोका फुटाइदिएर हिँडौँला है। खोल छिटो, कहाँ मर्ने रहेछस् अहिले, धुरीबाट हाम फालेर जान्छु मैले फेरि।
उफ, कति हिँड्नु कति हिँड्नु। हिजो हेर्न गएको, हिजो पनि भेटेनन्, आज छ कि छैन हेर्नु पर्यो। छोरा बुहारी नै थिएनन् हिजो। यो बाहिर हिँड्ने केटीले त केटा मान्छेलाई मार्छन् भन्ने सुन्या छ, चिन्ता पो लाएर आउँछ त। जे जस्तो भए पनि आफ्नो छोरा हो, आफ्नो छोरालाई त माया लाग्छ नि। छ कि छैन घरमा यसो हेर्नु पर्यो, जानु पर्यो अब।
त्यसले थुनेर म रोकिन्छु, त्यसले मलाई चान्चुने सम्झेको होला। न्यु खोजेको त्यसले मलाई। त्यो झ्याल फेरि कति सानो हो, त्यसको खप्पर अलछिनियाको घोप्टेको जस्तो आफू घोप्टे उस्तै छ घर पनि त्यसको। त्यसले मलाई बन्दी बनाएर राख्न खोज्ने, बन्दी बनाएर राख्नलाई त त्यसले कमाएर ल्याएर टन्न खुवाउन पर्छ, राख्न पर्छ।
होइन मर्न लाग्यो क्या हो?
मर्नै पर्यो नि, तिम्रो छोराको बानी नभएपछि थुनेर, बानी गतिलो नभएर थुनेर राखेपछि त के गर्नु अब?
होइन ढोकाबाट ननिस्किकन किन यहाँ झ्याल झ्यालबाट निस्केको हो कि के हो कि?
तिम्रो छोरो त्यो घोप्टेले ढोका थुनेर मरो क्या,
होइन किन चाहिँ ठोक्यो के ढोका थुनेर चाहिँ राखे त? ड्राइभरसँग हिँड्थ्यो रे नि त नि, त्यही भएर होला नि। यहाँ लड्छ क्या मर्छ मुन्टी भनेको बिस्तारै यहाँ
तिम्रो काँधमा हाम फाल्नु छोरा मुन्टी नै लागेको हो।
खुट्टा भाज्यो भने त म त
भाँच्नेदेखि आनन्द हुन्थ्यो नि तिमीहरूको आमा छोरालाई।
कहाँ हिँडेको यहाँ आइछ भनेको
आउँछु क्या आउँछु, मर नआरक्क जान्छु त। छोरो उस्तै गोठालो लाग्ने, आमा उस्तै गोठालो लाग्ने, कुन दिन पहिलो गइदिन्छु अनि आनन्द हुन्छ तिमीहरूका सन्तानलाई। के गर्न मर्न आएको हो के भन्न पर्यो?
के हुनु नि? दुनियाँसँग लागेको रे, दुनियाँसँग भेट्दै हिँड्छौ रे। भर्खर भर्खर त छोरा जागिर खान थालेको छ।
लाग्ने त पर त जागिर खान थालेको छ तिम्रो छोराले छोडिसक्यो, 2 दिनभन्दा काममा जान्छ कहिले? कुनै काम धिकधरनले गर्छ? तिम्रो छोराले त्यसरी धिकधरन गरेर कमाएर ल्याइदियो भए त म किन पहिलो जान पर्थ्यो, अरूसँग दुनियाँसँग लाग्न पर्थ्यो त।
तेरो दिमाग पनि दिमागै हो के? हिजो खोज्न आउँदा पनि कोही पनि थिएन यहाँ, न छोरा हुनु न बुहारी हुनु। तिमीहरूलाई जति सम्झाए पनि नहुने, जति भने पनि नहुने। तिमीहरूलाई लोग्ने एकतिर स्वास्नी एकतिर हिँडेर तिमीहरूको घर राम्रो हुन्छ?
हो, छोरालाई संस्कार गतिलो दिन पर्यो नि, कमाउन जमाउन सिकाउन पर्यो। जिन्दगीमा कहिले कमाउनै नसिकाएपछि कहाँबाट हुन्छ त नि? अहिले बुहारीलाई मात्रै गाली गरेर हुन्छ?
तिमी पनि गतिलो भएर बस्नु पर्यो नि त नि। मसँग बस्दाखेरि यसरी दुनियाँ नाठो भेटेर भेट्नलाई हिँड्न पाउँदिनँ भनेर छुट्टै बस्न आएको होइन, त्यही भएर होला होइन?
लोग्नेले सबै कुरा आवश्यकता पुरा गरिदिएदेखि छोरी बुहारी कहिले पनि कोहीसँग जानै पर्थेन। मैले भने जस्तो
चुपु लाएर बसेको भएको भए त कमाएर दिन्थ्यो नि तिमीहरूलाई।
दिन्थ्यो, कहिले चाहिँ दिएको हो?
तेरो पहिले कमाएर नदिए पनि त मैले भोकै त राखेको थिएन नि तिमीहरूलाई।
तिमीहरूको त्यो सधैँ सधैँ त्यो ढिँडो र च्याख्ला सिस्नो भन्दा केही पाक्दैन घरमा। सधैँ सधैँ कुन छोरीलाई खान मन लाग्छ अहिलेको समयमा? जमाना परिवर्तन भइसक्यो सासु, तिम्रो पाला जस्तो होइन। मेरो बाबुआमाले त कुनै दिन पनि खान दिएका थिएनन्, त्यस्तो त खान लाएका थिएनन्।
धेरै चामलको भात भातमा पछि नलागा, भोलि पर्सि घर न घाटको हुन्छ।
हुन्छ घर नघाटको,
ऊ त्यो त्यही ढिँडोलाई हेला गर्ने, त्यही ढिँडो अहिले दुनियाँ संसारले
के को घर नघाटको हुन्छ? मान्छे कस्तो कस्तो भएर हिँडेछन्, रिम झिम परे ए लुगै पछिको गहना त्यही सेट लाएर हिँड्छन्। हाम्रो चाहिँ एक छाक खाना पनि छैन।
तैँले पनि त हिँड्छौ रे नि त नि।
छौ।
तैँले पनि त सुन्तला मागी मागी लुगा मागी मागी लाएर त्यो ड्राइभरसँग भेट्न किन गइस्?
अब के गर्ने त?
किन गइस्?
अब तिम्रो छोराले किनेर ल्याइदियो भए माग्नै पर्थेन। अब अरू कति राम्रा राम्रा भएर हिँड्छन्, आफूलाई नि राम्रो हुन मन लाग्छ, त्यही भएर मागेर भए पनि अब के गर्नु? अब यसो कोही कहिले कसो वर्षमा एकचोटि राम्रो हुन परिगयो नि। तिम्रो छोरोले वर्षमा एक दिन पनि किनिदिँदैन लुगा,
तँलाई अर्काको लुगा मागी मागी त्यो ड्राइभर भेट्न जानु भने त्यो ड्राइभर देखेको भएको भए त मेरो छोरासँग किन आएको क्या?
जानै पर्यो।
किन आएको? त्यहीसँग गएको भए हुन्थ्यो नि पहिला नै।
जान्थ्यो नि। अब तिम्रो छोरो फेरि संसार बिकेन, काहीँ काहीँ बिकेन आइज भन्यो, त्यही भएर आएको त
कहीँ नभएको, न छोरालाई सम्झाउँदा मान्नु न बुवाले सम्झाउँदा मान्नु।
हो। छोरालाई सम्झाउ क्या, तिम्रो पनि ढङ्ग कस्तो छ, बुद्धि कस्तो छ, बानी बेहोरा कस्तो छ भन्ने कुरो थाहा भइगयो।
सम्झाइसकेँ मैले।
अस्ति तेल किन्नलाई के अरे भुटुन हाल्ने तेल नभएर ए 200 रुपियाँ मागेर ल्याउँछु आमासँग भनेर जाँदाखेरि तिमीले 200 नि पत्तै नछौ। ऊ ओ
भुटुन किन्नको लागि 200 रुपियाँ मागेको, चुरोट खानालाई रे चुरोट, त्यही भएर नदिएको हो मैले।
अनि के त? खै खै मसँग त भुटुन तेल थिएन, अनि त्यही भएर आमासँग मागेर आउँछु भनेको थियो, के थाहा त।
सानो बेलामा मैले सिकाएको जस्तै तल तल लाग्छ, लत लागेको बानी छोड्न मिलेन भन्छ त।
हो तिम्रो बेहोरा गतिलो हुन पर्यो नि, तिमी नि चुरोट नखाइकन नहुने। अब छोरालाई नि त्यही सिकाएका छौ अनि खाइहाल्छ नि।
खान्छु त, तेरो कमाइमा खाएको छैन क्यारे?
चुरोट खान, रक्सी खान, उसैलाई पैसा पुग्दैन, अनि मलाई के को लुगा होस् के को खानेकुरा होस्।
मलाई चुरोट खान तेरो बाबाले पैसा दिएर पठाएको हो र मलाई? मेरो कमाइले खाएको छ त मैले।
ए मेरो बाबुआमाले अब यत्रो ठुली बनाएर छोरी पनि दिए, अब तिमीलाई चुरोट खाने पैसा पनि दिन पर्ने। बेजेतीहरू, बेजेतीका खाल।
तिमी चाहिँ बेजेती, तँलाई लाज लाग्दैन अलिकति बेजेत गरेर हिँड्नलाई?
म त बेजेती छु त, अब बेजेतीको पछि लागेर किन हिँड्छौ त? चुप लाएर थचेर आफ्नै घर बसे भइगयो नि। तिमीहरूका आमा छोरा के संसारमा अब यो पहिला गएपछि कोही पाउँदैन मेरो छोराले भनेर दौडेर आएको यहाँ, छोरो ऊ पहिला जान्छ भनेर ढोका थुनेर हिँड्ने अलक्षिणेका खालहरू बाँधेर तिमीहरूकै हात खुट्टा भाँचिन भने त बाँध्छौ।
थुन्नै पर्छ, आज बाँधेर लडाएर राख्नु पर्ने यस्तोलाई। बाउआमाले संस्कार नसिकाएको, बाउआमाले
मेरो बाबुआमाले त संस्कार गतिलो दिएका हुन्, सिकाएका हुन्, तिमीहरूको संस्कारले गर्दाखेरि म बिग्रेको हो, बुझ्यौ?
हो रहेछ सिकाएको भएको भए त आफ्नो पोइ भनेर बस, यसरी हिँड्नु हुँदैन, आफ्नो पोइ हुँदा हुँदै दुनियाँ भेटेर हिँड्नु हुँदैन, दुनियाँसँग कुरा गर्नु हुँदैन
यत्रो वर्ष त म नहिँडेकै त हो नि, यत्रो वर्ष नहिँड्दा पनि खोइ तिमीहरूले कहिल्यै ए यसलाई पनि खान मन लाग्छ होला, यसलाई नि लाउन मन लाग्छ होला, दुनियाँका बुहारीले कति राम्रो राम्रो लाएर हिँड्छन्, दुनियाँका बुहारी हो होटेल गएर एक दिनमै 10,000 सकेर पिज्जा चाउमिन खाएर आउँछन्, अनेक कुरा खान्छन्, यसलाई पनि कोही बेला मिठो खान मन लाग्ला भनेर कुनै बेला सम्झेका छौ? जाऊ एक प्याकेट तेल नहुँदाखेरि पैसा कुनै दिन दिँदैनौ।
सम्झेको छ। त्यहाँ दिनलाई त गतिलो हुनु पर्यो नि। बुहारी आएर आमा मलाई यस्तो भयो भनेर माग्न आएको भए पो दिनु त,
दिन्छौ तिमीले, तिमी कस्ती छौ मलाई थाहा छैन।
यस्तै हुनको लागि होला होइन?
आफ्नो छोरालाई त नदिने, बुहारीलाई दिन्छौ, बुहारी जाब त
त्यही भएर लामखुट्टेले छुट्टो चुप्प खान थालिसक्यो। हिँड मसँग बस्न, हिँड सँगै। अब
जाँदैन। म किन जाने हो? पहिले त अब खुवाउनु पर्छ भनेर छुट्याएर राखेको के हो, अब चाहिँ के राम्रो गर्छ एउटा जाने हो। जाँदैन म त,
मैले छुट्याएर राखेको होइन, तिमीहरूको बेहोराले छुटेर बसेको हो। खुरुक्कन मसँग हिँड, सँगै बस्ने।
जाँदैन म, जाँदैन।
अब छोराले पनि कमाउन थाल्छ,
फुटेको ऐना कहिले जोडिन्छ?
किन जोड्दैन?
फुटिसकेको ऐना कहिले जोडिन्छ?
फुटेछ खुबैले, हिँड भन्दैछु।
म जाँदैन क्या अहिले, मलाई रुस्न उठाऊ, यही ढुङ्गो लिएर अहिले टाउको फुटाइमला जाऊ खुर्क आफ्नै घर घर सक्छौ।
ए भनेपछि त नजाने होइन?
नजाने।
नजाने भए भोलि पर्सि मेरो छोरालाई के भइहाल्यो भने तँलाई म छोड्नेवाला छैन।
मलाई किन नछोड्ने? तिम्रो छोरो कहाँ गएर मर्ला के गर्ला, मैले सबै जिम्मेवारी लिएर बस्छु र।
किन आफ्नो पोइ भएपछि त जिम्मा हुँदैन?
उहाँ मर्नलाई रहेछ, बौलाउनलाई चाहिँ डिप्रेसनमा पुग्ला, औषधि खुवाउ।
तैँले गर्दा हो कि तैँले गर्दा? तँ दुनियाँ भेटेर हिँडेर तैँले गर्दा त्यस्तोमा पुगेको हो।
मैले गर्दा हो। सुनितेको लुगा पुऱ्याउन जान्छु भन्दा नि ऊ पछि लागेर मरेको थियो, मै पुऱ्याइन्छु त घर बस भनेर ऊ ढोका थुनिदिएर हिँड्यो लुगा पुऱ्याउनु।
त त्यही त त्यो लुगा पुऱ्याउन जान्छु भने त्यही लुगा लाएर फेरि ड्राइभर भेट्न जाने होला नि होइन?
हो हो त, अनि थाहा भइसकेपछि किन भनिदिनु पर्यो?
मैले भनिदिइसक्यो तँलाई, मैले हिँड घरमा हिँडसँगै बसौँ भन्दाखेरि नमानेको होइन? मेरो छोरालाई के भयो भने यहाँबाट मैले कसरी के गर्नुपर्छ मलाई थाहा छ। म अहिले गयो, सम्झाउँदाखेरि नसम्झिने।
केही गर्ने होइन, झन् मारिदिन्छु अनिखेर न्यु खोजिदिरहेछौ। तिम्रो छोरालाई लगेर बाक्साभित्र हालेर राख न त थुनेर, त्यस्तो पिर लाग्छ भने। त्यस्तो पिर लाग्नेले त पहिल्यै राम्रो संस्कार दिए भए सम्झाइ बुझाइ गरेर ए काम गर छोरा 2 रुपियाँ कमा भनेर सिकाएको भएदेखि आज यो दिन देख्नै पर्थेन। त्यो अलक्षिणे राक्षस नि त्यो सुन्तेले नि के घोप्टीले भन्दै कि त थपक्क सुनाइदिन्छ गर हतार हतार त्यसको त्यो एक जोर लुगा एकछिन जाबो लाउँछु भनेर लग्दाखेरि पनि सुनाउन पुगेर मरिहालिछ। साथी भनेर विश्वास गरेर के गर्नु, साथी पनि घाती भएपछि जोसुकैले जेसुकै गरोस् मलाई मतलब छैन। ए यसै भन उसै भन, कहाँ गयो त नि त्यो नि रिसायो कि के गरौँ पनि, जान्छु भनेको एउटा राक्षसले जानै दिएन। हेलो हजुर, घरमै छु, कहाँ हुने हो र? हेर्नु न हिजो म आउनै पाएन क्या, त्यो त्यस्तै त्यस्तै भयो, कामले गर्दाखेरि आउन पाएन। म अब छिटै आउँछु, भरे भोलि आइहाल्छु म भेट्नलाई। अहिले त्यस्तै त्यस्तै भइरहेछ क्या घरमा, अनि त्यही भएर हो। नरिसाउनु क्या, नरिसाउनु, अब के गर्ने त, टाइम त्यस्तै भयो त, समय मिलेन, के गर्नु त अब। नरिसाइकन बस्नु के, एक दिनको कुरा त हो अब। ल ल आउँछु भनेर निक्लिन त लागेको थिएँ, त्यस्तै त्यस्तै भएर हो। ल राख्नु ल भाइ, धन्न रिसाएको त रहेन रहेछ।
लक्षिनियाले कति बेला मर्ने हो अब त्यो घर पनि ढोका थुन्दिएर मरेको छ। त्यो नभएको बेला जम्की क्या हो बरु आनन्दै हुन्थ्यो। लक्षिनिया मर्न नसकेको।
सुनिता कहाँ छ? ए सुनिता, सुनिता घरमा छैन क्या हो?
को हो को हो? म त यता छु है, यता
कता पो बोल्दैछ?
यता मलखातातिर छु। को हो?
ए यहाँ मेरो बुढीलाई चाहिँ अनि लुगा दिएर अनि ड्राइभरसँग के भेटाउनु पठाएको क्या हो?
मैले के भेट्न पठाउने हो र ड्राइभरसँग? तिम्रो बुढी आफै गएको है ड्राइभरसँग त।
यसरी लुगा दिएर त्यो भेटाउनु लाउनु हुन्न के, सबै बिग्रिसक्यो।
उहाँ ती भाइ आउँदैछन् यता आऊ। अब मैले तिम्रो बुढीले मलाई लाउने खाने लुगै छैन भनेपछि लुगा दिया हो के? मैले ड्राइभरसँग भेट्न जा भन्दा ड्राइभर दिया हो र भने, ड्राइभर त उहाँ आफैले खोज्या हो। लुगा माग्न आए, अब छरछिमेकीमा मर्दाको मलामी पर्दाको जन्ती, कहिले के पर्छ कहिले कसो पर्छ, अब लेन त भनेपछि नाइ त मैले कसरी भन्ने हो र? अचम्म कुरा गर्दो रहेछ नि त।
अनि मैले अनि सेक्युरिटी काम गरेको थियो, मेरो बुढीको आनी बानीले यहाँ थाहा पाउँदाखेरि थाहा पाइसकेँ। थाहा पाएपछि त मैले सेक्युरिटी काम पनि छोडिसकेँ। त्यही भएर
ए तिमीलाई त के न्यु पाएर काम छोडौँ भने जस्तो हुन्छ? कहाँ कहिले के काम टिकेर गर्छौ र तिमीले?
ए बाबा
जे काम पनि 2 दिन गर्ने, धेरै गरे 15 दिन गर्ने, अनि काहीँ साउ अगतिलो भयो, काहीँ काम गर्ने साथी अगतिलो भए, काहीँ के अगतिलो भयो भनेर तिमीले जिन्दगीमा केही चाहिँ गर्ने होइन। अनि न्यु भयो अब फेरि बुढी ड्राइभरसँग लाइचे भन्ने, अब ठिकै भयो अब बुढी ड्राइभरसँग लगाइथिए र तिमीले जागिर छोड्न पायौ।
बरु आफूलाई थाहा छैन होला, अब बिस्तारै बिस्तारै थाहा पाउँछु अब मेरो बुढीको आनी बानी कस्तो छ भनेर।
तिम्रो बुढीको आनी बानी मैले किन थाहा पाउनु पर्छ? आफूलाई यहाँ सन्चो नभएर रुवा लाएर यहाँ कस्तो भयो।
अनि म घर गएको थिएँ, अनि यो लुगा बोकेर यिनीहरू यो लुगा बोकेर कहाँ जान लाग्यो भनेर भनेको मैले, उ सुनितामा कपडा पुऱ्याउनु जान लाग्यो भनेर भने, अनि ल्याएको छु मैले ल लुगा।
अब मेरो लुगा हो, पुऱ्याइदिनु त पऱ्यो के अरे नि, ल्याउ।
यस
तिमी फेरि त मैले तिम्रो बुढीलाई पहिला भगाइदिए जस्तो मानौला, आफ्नो स्वास्नीको ख्याल आफै राख्ने हो। आऊ नानी, आफ्नो स्वास्नीको ख्याल आफै राख्ने हो। अब दुनियाँभरको कुरा गरेर लौ त यो लुगा लिगा मेरो।
अबदेखि यसरी लुगा दिएर त्यो पठाउने होइन, दिने होइन।
माग्न आउनुलाई के भन्ने त? तिम्रो स्वास्नीलाई तल आएर लुगा माग्न नजा दुनियाँसँग भन, तिमीले किनेर राखिदेऊ। एक दिन कहीँ हुन्न हुन्न, कसैको बिहे पर्न हुन्न, कसैको व्रतबन्धन पर्न हुन्न, लुरुक्क लुगा माग्न आउँछ। अब बिचरा अब हिँड्दा खाँचो भयो होला भनेर दिनै पर्यो। तिमीले पुऱ्याइदेऊ न उसलाई नि त। दुनियाँको मागेर के अर्काको जडौरी लाउने रहर हुन्छ र कसैलाई?
घरमा लुगा छ कि छैन भने छ, यो नाटक गरेर हिँडेको हो, यो मेरो इज्जत फाल्नु लाग्यो यस्तो गरेको के।
ए तिमीले दुनियाँको जडौरी चाहिँ ल्याएर दिन्छौ रे, कुरा नगर, हामीलाई थाहा नपाएको हो र? ए कसको
जरुरी लुगा होइन, हाम्रो त त्यो पसलमा किनेर ल्याएको, दुनियाँलाई मान्छेले लगाएको लुगा ल्याएको होइन।
हुन्न, हामीले एकाएक थाहा पायौँ, तिमी धेरै ठुल्ठुलो कुरा नगर।
मैले भनिदिएको छु अबदेखि लुगा दिएर पठाएँ भने फेरि नराम्रो हुन्छ फेरि।
ए त्यो त आफ्नो स्वास्नीलाई तलाउने हो होइन, त्यस्तो ड्राइभरसँग भेट्न गएको लाएको भन्ने थाहा पाउँदा पाउँदैन स्वास्नी राख्ने तिमी चाहिँ कति नामर्दा हो। हाम्रा बुढाले त फेरि यसो कोही नयाँ नम्बरबाट मिसकल आयो भने नि पहिलो जान मन लाग्यो भने गइहाल, यहाँ 9वटासँग बोलेर मेरो घर बस्न मिल्दैन भन्छन्। तिमी फेरि के स्वास्नी अन्त पाउन्न भनेर बल्ल बल्ल पाएकी बुढेसकालकी स्वास्नी छोड्न नसकेर चाहिँ हो क्या?
अब पाएँ भने अनि जतिखेर पाएँ त्यतिखेर ल्याउने, जतिखेर पाएँ छोडिदिने र।
छोड्ने भन्दा नि त अब उसलाई ड्राइभर मन परे ऊ ड्राइभरसँग जान चाहन्छ भनेदेखि त तिमीले जबरजस्ती रोकेर हुन्छ त भनेको।
के तिमीले कुरा उचालेको हो?
म त उचालेको हो, अब काम नगर्ने यस्ता जोगी जस्तासँग बस्न हुन्न, जाऊ भनिदिएको, ड्राइभर खोजिछिन्।
दिएर पनि छैन, के त भर अब तिम्रो त भरै छैन, उसको के को कुरा गर्नु
म त उचालिदिन्छु, म त उचालिदिन्छु, म त त्यस्तो डेन्जर मान्छे हो, तिम्रो बुढीलाई नपठाउ यहाँ। अब लुवा सुवा भरिपूर्ण हिसाबले किनिदेऊ बरु।
यस्तो। ए बाबा लुगा छ के, दराजभरि लुगा छ, कति लाउने त्यो?
ए छ त्यही त दुनियाँको गनाएको। ए एकजोट फेर्ने लुगा कहिल्यै गति लाएर हिँडेको देखिन्न बिचराले, जहिले सुकै त्यही एउटै लुगा लाउने हो बिचरा। लाइहाले पनि कति सस्ता, ती 200-300 पर्ने त्यस्ता लुगा लाउँछिन् बिचरा। अब यसो ठाउँमा जाँदा त इज्जत अनुसार त हिँड्नै पर्यो, अब गाउँघरमा हिँड्दा पो अब लु नि त लु, यसो अब यही 200-300 को भयो भने लाम भन्नु। अब यसो सहरतिर यसो गाउँमै पनि अब साथी सङ्गीले अलि राम्रो लाएर आएको ठाउँमा त उसलाई पनि त राम्रो लाएर जान मन लाग्छ नि त।
ए बाबा नलगाएको होइन, लगाएकै हो, भोको नाङ्गो राखेको छुइनँ, खुवाइरहेको छु, लाउने बरु लाएर लगाएको छु त लुगा, त्यत्रो लुगा छ त।
तिमीले काम गरेको अनुसारले थाहा पाइन्छ कि बिनाको लुगा कति छ, के खानिदिन्छौ भनेर।
ए
उही तिमी त सिस्नो खाएर भुँडी भोरे नि भइहाल्ने, मिठो चोखो के हो भनेको नि थाहा नपाउने।
सबैले आफैले त्यो भराएको होला, त्यहाँ लुगा दिएको होला। अनि
गरी खान्छस् कि मरिजान्छस् भन्दा गरेर खान त म त सक्दिनँ, म त बरु मर्न सजिलो मान्छु भनेर पुक्लुक्क मर्ने खाले जस्तो छौ क्या तिमी त।
हेर म भन्दैछु, अबदेखि लुगा दिएर पठायो भने फेरि म यहीँ तिम्रै घरमा आउँछु।
तिम्रो आएर के गर्छौ र?
ए
तिमी जबसम्म डराउँछु जस्तो मान्छौ, तिम्रो स्वास्नीलाई तल लगाउ न, तिम्रो स्वास्नीलाई नपठाउ न मेरो घर।
तिमी भूत होइन, बाघ होइन, के होइन, मान्छे नै हो। मान्छेसँग के डराउनु मैले बेकारमा?
अनि मलाई के भन्न खोजेको, तेरो घर आउँछु के गर्न आउँछौ? मेरो घर गोठालो बस्न आउँछौ?
अबदेखि लुगा दिएर पठायो भने चाहिँ भनेको मैले,
मेरो घर टोइलेट सोर्न आउँछौ? तिम्रो स्वास्नी पहिला गई, अब यसले लुवा दिएर पहिला गई, अब म यसको घर टोइलेट सोरेर मलाई एक छाक खानिदिन्छु भन्न आउँछौ?
अबदेखि लुगा दिएर पठायो भने म तिम्रै घरमा आउँछु। म गएँ, यस्तोसँग के बोल्नु?
ए आऊ आऊ मेरो घर टोइलेट सोर्न आऊ। मेरो बुढोले विदेश गएर अरूको टोइलेट सोरेर कमाएर घर राम्रो टोइलेट गराइदिएको के अरे, तिमी त्यही मेरो घरको टोइलेट सोर्न आऊ। अचम्म। ए नानी कहाँ हिँड्ने के हौ तिमी? मैले भेट्न आएँ के हौ? गाली गर्छन् के त्यत्तिकै गाउँघरमा झगडा पर्छ, के गर्ने? तिमी केटाकेटीहरूको अगाडि झगडा गर्न नहुने, तिमीहरू नि फेरि झगडा सुनेपछि झन् कान थाप्दै आउँछौ होइन? किन हो त नि कान थाप्दै आउने? फेरि झगडा सुनेपछि तुरुन्तै कान थाप्दै आउनुपर्छ? अनि किन आयो के हो त? कसले भनौँ म त यहाँ छु भनेर? बोलीले सुन्यौ होला होइन? ल जाम हिँड, खैल्यौ हिँड, चाउचाउ पकाएको छु खान्छौ? ए के हो त्यहाँ? के भएको यहाँ? मुसा भएको छुचुन्द्रो? ल आऊ जाम ल। बौला जस्तो आएर त्यत्तिकै दिमागै खराब गरायो। सन्चो छैन यसै त झन् दुनियाँका कुराले झन् मुडै अफ हुन्छ।
औ नानी भन त, के हो के हो नानी? तिमीले पनि सुनेछौ यो कुरा। अब तेरो भाउजू ड्राइभरसँग लागेको छ अरे, तेरो दाइ 2 दिन काम गरेपछि छोडेर फेरि पागल जस्तो गरेर हिँडेको छ भन्छन् भाउजूले। सँगै आएर बस भन्दा नि म बस्दिनँ, फुटेको ऐना जोडिन्न भनेर पठायो। के हो के हो खोइ, तेरो दाइ र भाउजूको तालमाल त देख्दा त म त दिक्क लाएर आउँछ हो नानी, के गर्नु। पहिला पहिला त त्यस्तो थिएन, अहिले तेरो छोराले कमाएर ल्याएन, तेरो छोराले कमाएर पैसा मलाई दिएन, यस्तो उस्तो संस्कार के सिकाएन भनेर नानाभाँती कुरा गर्यो। आएर मसँगै सँगै बस्न आए त मैले राम्रै गर्थ्यो नि। अब तेरो दाइलाई पनि काम गर्न जाऊ, यसरी हल्लेर हिँड्ने होइन, त्यो काम किन छोडेको भनेर सम्झाउँथ्यो नि मैले। आउनै मानेन, खोइ के गरेर बस्या हो थाहा नै भएन। ए ल ल नानी ल ल, पैसै सकेर पैसा नभए नभए आमालाई फोन गर्ने, के गर्ने गर्ने यिनीहरूको तालमाल देख्दा नि।
आमा सन्चै छ?
सन्चै छु म,
के झर्केको?
सन्चै नभएको भए त बोकेर घाट लाने भन्ने विचारले आएको हो क्या हो?
त्यस्तो भन्नु खोजेको होइन हौ। अब के गर्नु, अब बुहारी पनि अब त्यही ढङ्ग भइहाल्यो।
के त्यही ढङ्ग?
म ड्युटी जानु पाएको छुइनँ, ड्राइभरसँग लागु भएको रहेछ।
नजा न नजा, अब बुहारी ड्राइभरसँग लागेछ, तिमीले काम छोडेछ, अब तिमी पनि ड्राइभरनीसँग लाग, अब बराबर हुन्छ, जाऊ।
के पो भन्छ?
तिमीलाई पनि ड्राइभरनीले दिन्छ होला।
म त्यस्तो भन्नु खोजेको पनि होइन, म गर्दिनँ पनि।
के भन्न खोज्न, के भन्नलाई आएको त यहाँ आमालाई खोज्दा खोज्दा?
तिम्रै बुहारी त्यस्तो खालको छ त। अनि
ठिकमा त आमा राख्नु सक्नु पर्थ्यो नि त पहिल्यै।
म एक दुई पैसा कमाऊँ अब राम्रो होस् भनेर दुःख गर्नु गयो, एकतिर ऊ बाङ्गो भएर ड्राइभरतिर लागेछ।
लागि त्यही त बराबर हुन्छ। तँलाई तेरो स्वास्नी ड्राइभरसँग लागेको रिस उठ्छ भने, मन दुख्छ भने त पनि ड्राइभरनीसँग लाग भनेर मैले भनिरहेको छु त। अब तिमीहरूलाई अब राम्रो राम्रो संस्कार सिकाउँदा, राम्रो वचन गर्दा, तिमीहरूलाई आमाले भनेको वचन नपचेर आफ्नो आफ्नो खुसी गरेर आफ्नो आफ्नो सुर गरेर हिँड्छौ भने तिमीहरूलाई अब चाहिँ योभन्दा राम्रो कसरी संस्कार सिकाउने मैले, कसरी के भन्नु? लु जाऊ, त्यही हो तिमीहरू दुईजनालाई। अब मैले बुहारीलाई घरमा आइज, मसँगै बस, अब छोरालाई काममा पठाइदिन्छु, अहिले काममा गएछ, अब 2 दिन कति दिन काम गरेछ भनेर 2 दिन काम गरेर छोडिसक्यो तेरो छोरा। तेरो छोरा मर्नु न बाँच्नु, तेरो छोराले मलाई ढोका थुनेर राखे, मर्नु न बाँच्नु भएर पागल भएर हिँडिरहेछ, के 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 भन्यो, हिँडसँगै बसौँ भनेको त नआउने रे। नआउने भएपछि के सम्झाउनु तिमीहरूलाई? अब के अर्धी बुद्धि दिनु?
अबदेखि तपाईँले जे भन्नुहुन्छ नि म त्यही मान्छु के।
मलाई त्यो कुराको कुरै ननिकाल। मलाई तिमीहरू देखेर वाक्क दिक्क, कहाँ गएर मरम, कहाँ गएर बसम, कसलाई सुनाम, यो मनको पीडा भइसक्यो मलाई तिमीहरू देख्दा।
अबदेखि वाक्क दिक्क पनि पर्दैन, कहाँ गएर मरौँ भन्नु पनि पर्दैन। अब तपाईँले जे भन्नुहुन्छ म त्यही म गर्छु ल।
मर्न त मर, त्यसो भए त लु मर, मर्न सक्छ?
हेर्नु मर अरे, अनि एकैचोटि मर्नु सकिन्छ त?
सकिन्छ।
अब यस्तो बाटो नहिँड, अब राम्रो बाटो हिँड, घर खेती गर, काम गर, पैसा कमाऊ भने कता कता मर पो भन्नुहुन्छ।
तिमीहरूलाई मैले पहिलेदेखि नभने हो, पहिलेदेखि नसम्झाएको, अहिले मात्रै हो, अहिले फेरि सम्झाउनु पर्यो मैले?
अलिक दिमाग पुगेन त आमा, के गर्नु?
पुगेन त पुगेन, यो दिमागमा के घुसेको? स्वास्ने पनि त्यस्तै, लोग्ने पनि त्यस्तै। मेरो मासु खान पाए, मेरो तिमीहरूले बुहारीको टेन्सन छोराको टेन्सन गरेर मेरो आधी मासु घटिसक्यो। पँधेर गयो, पँधेर पनि तेरो बुहारी त यस्तो रे, जङ्गल गयो नि जङ्गल पनि त्यस्तै रे, घरमा हेर्न गयो बारम्बार भेट्दैन, भेट्न गएर भेटे पनि हिँड घर गएर बसौँ भन्दा नि फुटेको होइन जोडिँदैन, म अब जे गरे नि गर्छु भन्ने।
मेनमा के आमा, सुनिताले बिगारेको क्या तिम्रो बुहारीलाई? सुनितालाई जसरी भए पनि ऐचाउनु पर्यो के तपाईँले।
ए सुन्दाले बिगारेछ बिचार होइन मेरो बुहारीलाई। सुन्दाले गु खाऊ भने गु खाने, सुन्दाले भात खाऊ भने भात खाने, सुन्दाले यहाँ घुम्न जाऊ भने घुम्न जाने, त्यहाँ जाऊ भने जाने, यहाँ आऊ भने आउने, त्यसरी राखेको हो तिम्रो स्वास्नीलाई सुन्दाले।
अरू के भन्दाखेरिमा तिम्रो बुहारीको लुगा थियो घरमा, छैन भन्नु त अब हुन्न, थियो। सुनिताको घरमा गएर कपडा मागेको रहेछ,
भन्नु पर्दैन, सुनाउनु पर्दैन, सबै कुरा मैले थाहा भइसक्यो।
कपडा मागेको रहेछ, त्यही भएर यो बिग्रेको के, सुनिताले बिगारेको यो।
किन यसरी अर्काको लुगा लाएर यसरी यसो घुम्न गएको भन्दा त तिमीहरूको घरमा ढिँडो मात्रै रे, चामल भन्ने कहिले देख्न पाएको छैन रे। त्यही भएर मलाई पनि खाना मन लाग्छ, राम्रो मिठो खाना मन लाग्छ, राम्रो लाउन मन लाग्छ, तिम्रो छोराले किनेर दिएन, तिमीले किनेर दिएन, त्यही भएर मागेर लाएर गएको। वर्षको एकचोटि त मलाई पनि रमाउनु मन छ, मलाई पनि घुम्न मन छ, राम्रो लाउन मन छ भनेपछि मलाई यो कुरा धेरै त्यो बिग्रिने बेलामा आफ्नो बुढाबुढी लोग्ने स्वास्नी बिग्रिने, अर्कालाई छोएर अर्काले बिगारेको, अर्काले यस्तो गरेको भन्ने कुरा नगर। सक्छौ भने खुरुक्कन तेरो स्वास्नीले यहाँ लिएर आइज, यहाँ ठुलो कुरा गर्दै नगर, ठुल्ठुलो अरू अरू के के बाङ बाङ कुरा गर्दै नबस।
ल ल म लिएर आउँछु।
ऊ बुझ्नु नसुध्नु झुरुक्क उठेर जान्छ। त्यो सुन्दालाई के को दोष? सुन्दाले त अब माग्न गयो होला, दियो होला, अनि माग्न गएपछि त भएको लुगा त दिनु परिहाल्यो। सुन्दाकै दोष रे, सुन्दाले बिगारेको रे। अब खोइ त सुन्दाले तिम्रो बुहारी यसरी सुन्दासँग हिँडेर सुन्दाले यसरी यस्तो दिएर गएको रहेछ भन्ने कुरा त सुनेको छैन मैले त। बहाना बनाउने कोहीले आफ्नो घर मुसाले कि केले भन्थ्यो, आफ्नो घर पनि नबनाउने अर्को घर पनि नबनाउने भन्थ्यो, बनाउनु नदिने भन्थ्यो। त्यो स्वास्नीलाई, तेरो स्वास्नीलाई खुरुक्कन लिएर आइज है, त्यहाँतिर गएर घुमेर डुलेर बस्ने होइन। कति सम्झाउनु, अब आयो भने एकचोटि सम्झाइदिन्छु, अब बस्छौ भने यही घरमा बस्न दिन्छु, आएनौ भने अब के गर्नु त? बारम्बार सम्झाउनु पर्यो, भन्नु पर्यो। सानो हो र मैले जहिले सम्झाउनुलाई।
अब बोलाएको छ जाने हो, यो अलक्षिण्या नभएको बेलामा बरु फुत्ता जाने आनन्द हुन्छ, आँटेर लगेकोले केही न केही गर्छ बरु।
अरू कहाँ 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 हिँड्न लाग्यो?
जा हिँड्ने लाग्यो तिमीलाई के मतलब,
बौला जस्तो एक्लै बोल्नै हिँड्छ त।
बोल्नै त पर्यो त। अब साथी गतिलो नपरेपछि अब एक्लै त बोल्न पर्यो नि, बोल्ने साथी गतिलो हुनु पर्यो नि।
तिमीले के भन्नु खोजेको प्रश्न भन यहाँ मलाई। गतिलो सतिलो के साथी,
अहिले मलाई न्युन खोज है मसँग,
हेर त्यहाँ आमाकोमा जाने आमाको बस्ने हो त्यो कुरो हिँड।
आमाकोमा किन जाने? पहिले म नजाति भएर म नमिलेर निक्लेर आएको हो र पहिले चाहिँ जम छुट्टिएर बसौँ भनेर लुरुक्क पारेर यो घरमा ल्याएको हो। अब फेरि म त्यो घरमा तैँले जे जे भन्यो त्यही त्यही पछि लागेर हिँड्ने म?
तँलाई त ढोका थुनेर राखेको त कसले खोल्यो ढोका चाहिँ?
कसले खोल्न पर्छ? तेरो ढोका थुनाइले म थुनेर बस्छु, म त ओ झ्यालबाट निक्लेर हिँडेँ।
झ्यालबाट निकाल्दै हिँडे। कस्तो कस्तो खाले मान्छे के?
मान्छेको आफ्नो खुसी हुन्छ क्या, खुसी जेमा छ त्यसमा जसरी पनि हुन्छ मान्छे।
तिमीलाई त खुसी दिइरहेको छु त, अनि यहाँ के चाहियो?
खुसी दिएको छ यत्रो वर्षसम्म, आज नभए भोलि होला भनेर म बसेकै हो, दुःख सुख गरेर यत्रो वर्षसम्म केही गर्न नसक्ने लोमुतेले अब के गर्ने हो र भनेर छोडेर हिँडेको हो म। तँसँग जति वर्ष बसे पनि, जति सुकै दुःख गरेर बसे पनि तँसँग बसेर मेरो फ्युचर नहुने हो, त्यही भएर म त हिँडेँ। अब
खुरुक्क घर हिँड त्यहाँ, घर हिँड,
म त जाँदैन, जे गर्नुपर्छ गर, तेरो खुसी गर, अब म त हिँडेको हो, म आउँदैन।
घर हिँड त्यहाँ आमासँग कुरा गर्नु छ, हिँड त्यहाँ घर हिँड, आमासँग कुरा गर्नु पऱ्यो नि त,
अब आमासँग के कुरा गर्ने हो? आमासँग म बिहा गरेर आएको हो,
कमसेकम त आमा त सासू त भेट्नु पऱ्यो नि त।
किन भेट्ने? म अब अर्कोसँग पहिला जाँदैछु भनेर बिदा माग्न जाने म?
कस्तो कस्तो यस्तो बुद्धि,
2 रुपियाँ कमाएर ल्याउने कुनै दिन हैसियत छैन, त्यही पनि स्वास्नीलाई रोक्ने।
कमाउने त ठाउँ राम्रो हुनु परेन।
ए राम्रो हुन पर्ने काम, कमाउनलाई ठाउँ राम्रो हुन पर्ने।
अनि
दुनियाँ मान्छेले यही घरमा यही गाउँमा बसेर चाहिँ कति दुःख गरेर त्यस्ता त्यस्ता बिल्डिङ ठड्याएका छन्।
आफूहरूलाई चाहिँ पैसा मात्रै चाहिने, पैसा मात्रै चाहिने,
तिमी जस्तो पैसा त हो त, पैसा नभए अहिले केही चल्दैन संसारमा। कि पैसा बिना केही ल्याउँछौ तिमी? त्यो घरमा तेल सकिँदा, घरमा नुन सकिँदा, घरमा चामल सकिँदा तिमीले यतिकै ल्याउँथ्यौ नि त, ल्याउने भएदेखि, पैसा बिना हुने भएदेखि।
भोग भोगेर राखेको छैन क्यारे, नाङ्गा झारेर राखेको छैन क्यारे,
भोगै त हो नि त्यो। अब घर माइतीमा कुनै दिन ए च्याख्ला ढिँडो भने नखाएको मान्छे चामल भने कुनै दिन यहाँ देख्न परेको छैन, देख्न पाएको छैन। अनि के
जस्तो जे भयो भने त पेट भरे त हुन्न।
ए पेट भरे तिमीलाई जस्तो जे भए नि पेट भरे हुन्छ होला, तर मलाई त्यस्तो हुँदैन, म त आउँदैन, म गएँ, जे गरी खान्छस् खा, म नि आफ्नो बाटो गर्छु, त नि आफ्नो बाटो गर।
ल हिँड घर हिँड। कस्तो मान्छे रहेछ यो। ए मलाई दङ्गाको होला, दुई दिनलाई राम्रो गर्छ, पछि दिन फेरि फर्क आयो भने तेरो बासो मेटिदिन्छु।
आउँदैन, किन आउने हो र गइसकेपछि।
म आमा घरतिर जान्छु।
Running action.
तपाईँको छोरा त के पाराको है, मलाई आएर त रिसिन्छ पो अचम्म उल्का। मैले ड्राइभरसँग लगाइदिए जस्तो पो गर्ने, मैले झन् एक मन आएर भनिदिएछु झन् आफ्नो मान्छे भनेर।
अब रिसेर के गर्नु त? मलाई पनि भन्दै थियो त्यही सुन्ताले बिगारेको हो, त्यही सुन्तालाई गाली गरिदिनु आमा भन्दै थियो। अनि मैले त्यो अर्कालाई दोष केही पनि नलगा, आफ्नै तिमीहरूको बुद्धिले हो बिग्रेको, तेरो बुद्धिले त बिग्रेको, तेरो स्वास्नीको बुद्धिले तेरो स्वास्नी बिग्रेको। खुर्कान लिएर आइज घरमा, घरमा लिएर आइज, यहीँ अब सकेसम्म मिलाएर राख्छु, मिलाएर बस, काम गर्न जा तँ भनेर पठाएको थियो। खोइ यतिखेर भइसक्यो नआएको, कहाँ गएको हो थाहा नै छैन।
खोइ के हो, मलाई चाहिँ आरोप नलाउनु है काकी, म त रिस उठ्छ फेरि।
मैले त्यत्रो अब आरोप लाउने र नलाउने त अब मेरो आँखाले देखाएको छैन।
राम्रै
अब
अब लुगा माग्न आएपछि मैले दिएँ। अब
त्यो कुरा त मलाई तिमीले भन्न आएर थाहा भयो।
त्यही त मैले त आएर भनिदिएँ, यदि मलाई बिगार्ने थियो तपाईँको बुवालाई पहिल्यै भगाउँथ्यो भनेदेखि त मैले के तपाईँलाई आएर भन्थेँ र?
जान त के जान्थे र
आयो तपाईँको घोसे, त्यो मुख जति खेरसुकै घौटो पार्ने अधेरो पार्ने छ्या, अलि उज्यालो हुन्न मान्छेको अनुहार,
ए आमा अब मर्नु पऱ्यो, अब के गर्नु, अब बाँचेर पनि धरतीलाई बोझ हुने रहेछ।
धरौतीलाई
धरतीलाई के तिम्रो बुहारी पहिला गयो त, पहिला गएछ त्यही ड्राइभरसँग गयो,
जमिनलाई बोझ भयो अरे।
को?
बुहारी को पो हो नि,
ए त्यही भएर मर्ने भनेको त।
अनि के गर्ने अनि?
अब मर मर, अब कसले पाल्छ र होइन?
कुन्नी अब के अरे सेक्रेटरी गार्डको स्वास्नी ड्राइभरसँग गसी के चाहियो र? अब कामै छैन।
अब सेक्रेटरी गार्डको कामै छैन, मर मर मर।
धेरै तिमीलाई पनि कुरा माथि माथि नउचाल है फेरि मान्छे टेन्सन भएर
अस्ति अस्ति त गाउँमा म त पुलिस भन्दा नि ठुलो हुँ भन्दै हिँड्थे रे त। अनि
कुन टेन्सन कुन चाहिँ मोहरमा मान्छे छ माथि माथि कुरो उचाल्छ, एउटा आएर धुपर्ने
मलाई सु त त्यस्तो भनेको यसले डिममा दिएर मुखसुक फुटाइदिन्छु। तेरो स्वास्नीले ठिक राख्नु सकेन अहिले अर्काले।
स्वास्नीलाई ठिकमा भन्दा पनि त एकाकी तपाईँको छोरा हो हुन त माया लाग्ला, अहिलेको जमाना हो मान्छे बाह्रै मास त च्याख्ला र सिस्नो खाएर बस्न त सक्दैन के।
कुरा उचाल्ने।
आफूले नि काम गर्ने, स्वास्नीलाई नि काम लाउने, दुई पैसा कमाउने।
मान्छे त च्याकल खानु नपाएर त भोकमा मरेछ, त्यो च्याकले भागे मान्छेले पायो भनौँ न।
त्यसो भए तिमी भाग्यमानी रहेछौ ल, च्याख्ला बाहेक केही पाक्दैन र तपाईँको छोराको घर त।
अब पाक्न त के पाक्छ के पाक्दैन मलाई थाहा छैन। मैले त्यस्तो राम्रो गर्दा गर्दै तेरो आमासँग बस्नु सक्दैन, मलाई भिन्नै राख भनेर उनीहरूकै खुसीले भिन्नै बस्या हो। अब खाएको नखाएको मलाई के थाहा।
उसले स्वास्नीलाई दुःख भयो भनेर लगेको रे सुनेको थिएँ मैले।
अब दुःख त अब अर्काको घरमा आएपछि दुःख जसलाई पनि भइहाल्छ।
अब सुख दिन लग्दाखेरि अब सेक्रेटरी गार्डको स्वास्नी ड्राइभरसँग गयो, अब ठिकै भयो, मलाई त गाल नपार हौ।
यहाँको गाल नपारम। अब त तँलाई सबै कुरा थाहा रहेछ त फेरि। ओ के अरे
मैले तिमीलाई त भन्दै थिएँ, मलाई थाहा हुँदा बित्तिकै त।
हिजो अस्ति अनि त्यो च्याखलाई मात्रै पाकेको रे यस्तो रे त।
त्यो त बिनाले भने कि हो, च्याख्ला मात्रै खाइन्छ हामीले अरू खाना पाइन्न भनेर। अचम्म।
जाऊ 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 तिमीहरू अब खोइ अब कता मात्रै कुरा जोड्नु, मैले त कता मात्रै के गर्नु, ठिक्क पऱ्यो। जा लखर लखर माग्नु माग्नु जा।
त्यो
ठिक्क नपर् नभन आमा, जरा ठिक्क पऱ्यो, जरा ठिक्क पऱ्यो।
स्वयम्भूमा गएर माग्नु जा, स्वयम्भूमा गएर माग्यो नि, पशुपतिमा गएर माग्यो नि, माग्नु जा।
मान्छे कुन टेन्सनमा कुन मोडमा बसिरहेको छ, हिँडिरहेको छ, जा माग्नु जा रे।
नहिँडेको भए त गाउँले बोक्नु पर्यो भए त ऊ हुन्थ्यो नि। आमाले भनेको कुरा नमानेको होइन, यत्रो भात खान्छु भनेर गएको होइन, खायो, अहिले यत्रो पनि खान पाएन। देखायो बुढीलाई सुक्खामा राखेर बुढीलाई राम्रो गर्छु भिन्दै राखेर भनेर लग्या, बुढीलाई उडायो।
अब भरे ध्यान नगराउन आमा, म पनि जान्छु। जाने आमा
कहिले जान्ला त पनि?
छोरा मान्छे पहिले जान्छ
अब स्वास्नी गएपछि लोग्ने पनि त जान्छ होला नि त नि। तैँले कमाएर खुवाउने चाहिँ कसले त?
कुरा गरेछ।
रातैभरि अब मैले खुवाउनु पर्ने होला होइन?
म त यहीँ बस्ने हो अब।
मैले उहिले नै भनेको थियो, त्यत्रो वर्ष 2-3 वर्ष भइसक्यो, नाता नातिनी एउटा चाहिन्छ मलाई भन्दा ए आमा अहिले नै जन्मिन्न।
गब धेर कुरा नगर, म आजदेखि यहीँ बस्ने हो।
घोप्टे त्यही भएर त घोप्टे घोप्टे भन्दो रहेछ नि स्वास्नीले। जाइजा मेरो घरमा नबस, तिमीहरू छुट्टेर बसिसकेका मान्छे यहाँ नआइज के, नबस। जा तेरो स्वास्नीको पछि पछि जा। तेरो स्वास्नी अहिले गयो, त्यही ड्राइभरले पनि धोका दिएर फिर्ता आयो भने त राक्षस होला नि। घर त सरसफाइ गरेर राख्नुपर्ने होला, जा घरमै फर्केर जा। अब खानै नपाउने मर्नै लाग्यो भने एक बोतल पानी एक जौलो भए पनि पकाएर पुऱ्याउन आउँला म। यो बुवाले किन मोती बिग्रेको होला ए भगवान्। मैले भने जस्तो आइज यहाँ घरमा सँगै बस भने जस्तो माने भए यो हालत हुने नि थिएन। ल ल जे जे गरेर बस्नु मन लाग्छ बस, एकछिन बस एकछिन पछि जाऊ, आफ्नो आफ्नो घर गरेर खाइसक्यो मान्छे आफ्नो घरतिर जा, म गोठ गएर आउँछु। कति दुःख दिएको, कति दुःख दिएको यिनीहरूले मलाई।